विगतमा सरकारको नेतृत्व गरेका पुष्पकमल दाहाल प्रचण्ड हुन् वा केपी शर्मा ओली, गठबन्धन र पार्टीका नेता कार्यकर्ताहरूसँग दुवैका समान गुनासा थिए। सरकारले गरेका राम्रा कामको प्रचार भएन। सरकारले उधुम काम गरिरहे पनि जनता माझ नपुर्याइएको उनीहरूका गुनासा रहन्थे। सरकारको काम र निर्णयलाई लिएर आलोचना त धेरै परको विषय, प्रश्न मात्रै उठायो भने त्यो सबैभन्दा पर चक्री बन्द थियो। यो राजनीतिक चक्र पार गरेका नेपाली जनताले अब 2/3 नजिकको रास्वपाको सरकार देख्नेछन्, जसको नेतृत्व रास्वपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले गर्ने निश्चित छ। तर यो बालेनको नेतृत्वमा बन्ने सरकारमाथि औंला उठाएर प्रश्न र खबरदारी गर्ने छुट पार्टीका नेताहरूलाई नै खुला रूपमा दिइएको छ। यो खुला अनुमति रास्वपाका उपसभापति तथा सम्भावित बालेन नेतृत्वको सरकारमा सम्भावित अर्थमन्त्रीका रूपमा चर्चा गरिएका डाक्टर स्वर्णिम वाग्लेले नवनिर्वाचित पार्टीका सांसदहरूलाई दिएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले नवनिर्वाचित सांसदका लागि आजदेखि आयोजना गरेको 2 दिने आवासीय अभिमुखीकरण तालिममा उपसभापति तथा तनहुबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित डाक्टर वाग्लेले नवनिर्वाचित सांसदहरूमाझ यस्तो टिप्पणी गरेका हुन्। वाग्लेले रास्वपाले पाएको 48% भोट असाध्यै गरुङ्गो वैधता भएको भन्दै त्यसलाई सम्हालेर ऐतिहासिक बोध गर्नुपर्ने बताए। सांसदहरूको अभिमुखीकरण कार्यक्रममा बोल्दै उनले जनताको मतादेशले सबैलाई ऐतिहासिक बोध हुने बताए। उनले भने, अहिले हाम्रो स्थिति लगभग 2/3 छ। 184 सिट प्राविधिक कारणले पुगेन। 1-2 सिटबारे स्पष्ट हुँदै जाला, तर पपुलर भोटका हिसाबले हामीले 51 लाख अर्थात् 48% भोट हासिल गरेका छौँ। यो जनादेश मतादेश जे भने पनि असाध्यै गरुङ्गो वैधता लिएका छौँ र त्यसलाई सम्हालेर वा जोगाएर यो आशा भरोसालाई निभाएर त्यो ऐतिहासिक बोध हामीले लिनुपर्छ। उनले सांसदको मुख्य भूमिका कानुन बनाउने भए पनि आफ्ना निर्वाचित क्षेत्रका जनताका गुनासा सुन्ने र सरकारलाई खबरदारी गर्नु रहेको बताए। हामी विधायक सांसदको भूमिकामा छौँ। सांसदको मूल काम के हो, के गर्न हुने, के गर्न नहुने, सहायक काम के हो बुझ्न जरुरी छ। विज्ञहरूले प्रश्न पार्नुहुन्छ। मूल काम हामी कानुन बनाउन आएका हौँ र सरकारको कामको समीक्षा, अनुगमन, निगरानी गर्ने वाच डग हौँ। हाम्रै सरकार बने पनि औंला उठाउनु, खबरदारी गर्नुपर्छ। आफ्ना निर्वाचित क्षेत्रका जनताका गुनासा सुन्नुपर्छ र उहाँहरूको मुद्दाहरू बुलन्द रूपमा उठाउनुपर्छ, उनले भने। उनले यसअघि 2015मा काङ्ग्रेस, 2064मा माओवादी र 2074मा एमाले पनि अत्याधिक जनमत पाएको तर जनताको अपेक्षा अनुसारको काम गर्न नसकेको बताए। 2015 सालमा काङ्ग्रेसले 2/3 बहुमत ल्याएको थियो। त्यसपछि 2064मा माओवादी र 2074मा एमाले ठूलो जनमत प्राप्त भयो। तर पुराना राजनीतिक दलले काम गर्न सकेनन्। त्योभन्दा ठूलो जनमत हामीलाई प्राप्त भएको छ, वाग्लेले भने। नव सांसदहरूले अब के गर्ने के नगर्ने भन्ने विषयमा स्पष्ट हुनुपर्ने उनले बताए। हामी कानुन बनाउन आएका हौँ, जनताका वाचडग हौँ। आफ्ना निर्वाचन क्षेत्रका जनताका गुनासा सुनि त्यसलाई बुलन्द गर्नुपर्नेछ, उनले भने। जनताले चाहेको विकास र पदको गरिमालाई सँगसँगै लैजानुपर्ने भएकाले अत्यन्तै संवेदनशील बन्न उनले नवसांसदहरूलाई अनुरोध गरेका छन्। वाग्लेले भने, संविधान कानुनलाई मानेर जानुपर्छ। तपाईहरू संघीय नियमबारे जानकार रहनुहोला। बदमासी कुरा सुधार्नुपर्छ। केही कानुन त फाल्नुपर्ने पनि छ। पार्टीको धारणा अध्ययन गर्नुहोला, बाचापत्र पढ्नुहोला, प्रस्तावना पढ्नुहोला। 13 जना सांसद दोहोरिनु भएको छ, उहाँहरूबाट सिक्नुहोला। वाग्लेले अब सांसद भइसकेको जीवनशैली, उठबस आचरण लगायत कुराले धेरै ठूलो असर गर्ने भन्दै अलर्ट रहन आग्रह गरे। हामीले जे जे कुरामा अरू दलका नेताहरूलाई गाली गरेका थियौँ ती कुरा त्यागौँ। हामी व्यक्तिगत सुधार होइन, प्रणालीगत सुधार गर्न आएका हौँ, डाक्टर वाग्लेले भने। उमेर र अनुभवमा कम छौँ, साना साना कुराले धेरै ठूलो अर्थ राख्छ। त्यसैगरी समय व्यवस्थापन, अन्तर्राष्ट्रिय सम्बन्ध, मिडियासँगको सम्बन्ध, मतदातासँगको सम्पर्कलाई बलियो बनाउन वाग्लेले नवसांसदहरूलाई आग्रह गरे। यस्तै रास्वपाका केन्द्रीय उपसभापति डोलप्रसाद अर्यालले अघिल्लो सदनमा रास्वपाका सांसदहरूले संख्या कम भएकाले नै सोचे जस्तो डेलिभरी गर्न नसकेको बताए। अघिल्लो पटकको सदनमा रास्वपाका सांसदले सकेसम्म सबै प्रयासहरू गरे, तर त्यति बेला संख्याको अपुग भयो र सोचे जस्तो डेलिभरी गर्न सकेनौँ। हाम्रा छोराछोरीहरू देशमा सुशासन भएन, भ्रष्टाचार भयो, हामीहरूलाई बस्न लायक देश बनाइदिनु भनेर स्कुलको लुगामा झोला बोकेर सडकमा निस्किए। हाम्रो संख्या पुगेको भए ती छोरा छोरी स्कुलमा रमाउने थिए, उनले भने। सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन मात्रै दौडिएर केही नहुने, यसका लागि सबै सांसदले उत्तिकै बल लगाउनु पर्ने उनको भनाइ थियो। सभापति र उपसभापतिप्रति जनताको अद्भुत भरोसा देखिएको छ, तर उहाँहरू मात्रै दौडिएर हुँदैन, तपाई हामी सबै लागि पर्नुपर्छ। हामीले एउटा अनुशासित समाज निर्माण गर्नुपर्नेछ, अर्यालले भने। जनता अस्पताल जाँदा आफ्नो निर्वाचन क्षेत्रको नेता खोज्नुपर्ने दिनको अन्त्य गर्नुपर्ने पनि उनले बताए। हाम्रा हरेक गतिविधिलाई जेनजीहरूले हेर्नुहुनेछ, हामीले त्यसलाई सम्बोधन गरेर जानुपर्नेछ। हामीले आफ्नो इमान्दारिता, लगनशीलता र क्षमतालाई राष्ट्र र नेपाली जनतालाई सुम्पिनु पर्नेछ, अर्यालले भने। अर्यालले सभापति लामिछाने र वरिष्ठ नेता बालेन सम्भव भएसम्म भोलि अभिमुखीकरण सकिनु अघि सहभागी हुने जानकारी गराए। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले प्रतिनिधि सभा सदस्यमा निर्वाचित आफ्ना 182 सांसदहरूलाई आज अभिमुखीकरण गरिरहेको छ। पहिलो दिनको अभिमुखीकरणमा पार्टी सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाह बाहेक अधिकांश सांसद उपस्थित छन्।